नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। कोभिड-19 संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सरकारवालाहरूले दिए सरकारलाई सुझाव। एक ठाउँमा कोरोना जोखिम बढ्दा देशभरका विद्यालय बन्द गर्नु व्यवहारिक नहुने तर्क। आज 559 जना कोरोना संक्रमण हुँदा 138 जना संक्रमण मुक्त। आज 13 जनाको मृत्यु। हाल देशभर 3306 जना सक्रिय संक्रमित। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनर्निर्माण गरिएको धरहराको उद्घाटन हुने। धरहराको टावर बनाउने काम अन्तिम चरणमा। अहिले रङ लगाउने र बत्ती जोड्ने काम जारी। गजुर केही दिनभित्रै राखिने। आफूलाई माओवादीको समर्थन नचाहिएको भन्दै फिर्ता लैजान प्रधानमन्त्री केपी ओलीले दिए चुनौती। माधव नेपालले पार्टी फुटाउन खोजेको आरोप लगाउँदै माधवले कहीँबाट चुनाव जित्न नसक्ने गरे ठोकुवा। प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भएपछि रन्थनिएर अनेकौं तानाबाना बुनेको नेकपा एमाले नेता माधव कुमार नेपालको आरोप। ओलीले पार्टीलाई विसर्जनको बाटोमा लगेको उल्लेख। नेकपा एमाले नेपाल खनाल समूहले पार्टीको छुट्टै पार्यो राजनीतिक प्रस्ताव तयार। अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनको नाममा देशभर गुटबन्दी विस्तार गरेको आरोप। राष्ट्रिय भेलाको निर्णय अनुसार परिचालित हुन नेकपा एमालेको खनाल नेपाल समूहले दियो निर्देशन। 2 महिने पार्टी वैचारिक तथा संगठनात्मक सुदृढीकरण अभियान सञ्चालन गर्ने। दोस्रो पटक पनि संसद भङ्ग गर्ने बाटोमा अघि नबढ्न नेपाली कंग्रेसका सांसद प्रदीप गिरीले गराए प्रधानमन्त्रीलाई ध्यानाकर्षण। शकुनीले जस्तो दोस्रो पटक पासा फ्याँकेर संसद विघटन गर्ने दिशामा अघि नबढ्न सुझाव। राष्ट्रपतिबाट प्रदान गरिएको विभूषणमा सरकारले नेपालको संशोधित नक्सा राखेकोमा नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालको आपत्ति। भूमि फिर्ता ल्याउन सरकार गम्भीर नभएको आरोप। लिम्पियाधुरा समेटिएको नयाँ नक्साबारे सरकार गम्भीर रहेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको भनाई। आगामी वैशाख 1 गते वितरण हुने विभूषणमा लिम्पियाधुरा समेटिएको नक्सा प्रयोग हुने। एमसीसीलाई संसदको बिजनेस बनाउन नेकपा एमालेका सांसद खगराज अधिकारीको आग्रह। एमसीसी सम्बन्धी प्रस्ताव संघीय संसदमै रहेको भन्दै सभामुखले बैठकमा पेश गर्नुपर्ने भनाई। प्रदेश 1 प्रदेशसभा बैठक प्रतिपक्षी दलहरूको अवरोधपछि लगातार तेस्रो पटक वैशाख 5 गतेसम्मका लागि स्थगित। नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीद्वारा बैठक अवरुद्ध। नेकपा माओवादी केन्द्रद्वारा प्रदेश 2 का 4 सांसदहरूलाई गर्यो बर्खास्त। पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिएको भन्दै रामचन्द्र मण्डल, कुन्दन प्रसाद कुशवाहा, मोहम्मद समीर र ज्वाला शाहलाई कारवाही। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप भोलिदेखि 40 देखि 59 वर्ष समूहले पाउने। कोरोनाको नयाँ भेरिएन्ट फैलिने क्रम बढेसँगै अस्पतालमा भर्ना हुने संक्रमितको संख्यामा वृद्धि। विश्वमा फैलिँदै गएको दोस्रो चरणको कोभिड-19 संक्रमणलाई ध्यानमा राखेर ट्राफिक प्रहरीले गर्यो सचेतना अभियान सुरु। रोकथाम तथा सुरक्षित बनाउनका लागि जनचेतनामूलक अभियान। पहिलो चरणको कामका लागि चैत 25 देखि 29 गतेसम्म बन्द गरिएको मनोकामना केबुल कार आजदेखि नियमित सञ्चालनमा। इपिएस मार्फत दक्षिण कोरियामा श्रम गरिरहेका नेपाली लगायत सम्पूर्ण श्रमिकको भिजा अवधि 1 वर्ष थप हुने। अवधि थप कार्य भोलिदेखि सुरु। लागु औषध कारोबारमा संलग्न 2 जनालाई काठमाडौँको नागढुङ्गाबाट प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा सर्लाहीका यज्ञबहादुर श्रेष्ठ र बाराका धर्मेन्द्र माझी। शेयर बजार परिसूचक नेप्से झन्डै 18 अङ्कले वृद्धि, 17.20 अङ्कले बढेर 2691.55 बिन्दुमा अहिलेसम्मकै उच्च बिन्दुको रेकर्ड। भारतमा पछिल्लो 24 घण्टामा 1,68,912 नयाँ संक्रमित हुँदा 904 जनाको मृत्यु। यमनको मारी प्रान्तमा भएको भिडन्तमा 47 जनाको ज्यान गयो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNTTV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।